जीवनमा हरेस खानु भएको छ भने एकपटक गणेश दाईलाई हेर्नुहोला।
कहिले पनि हतार नगर्नुहोला र पढ्ने मान्छेहरू पनि आज नभए भोलि हुन्छ। नाम निस्केन भने निराश नहुनुहोस्। विदेश मात्रै तपाईँको बाहिरको देशको लागि मात्रै तपाईँहरू नसोच्नुहोला। धैर्य गर्नुहोस्, प्रयास गर्नुहोस्, जारी राख्नुहोस्।
अहिले भर्खरै मात्र मावि तहको लाइसेन्स प्राप्त गरेर गणेश दाई हामी कहाँ आइपुग्नु भएको छ। साँच्चीकै उहाँलाई देखिसकेपछि तपाईँलाई पत्यार नलाग्न सक्छ कि उहाँ जस्तो मान्छेले शिक्षण क्षेत्रमा मावि तहको लाइसेन्स प्राप्त गर्नुभयो भनेर। तर आज उहाँसँग हामीले उहाँको सङ्घर्षका बारेमा केही कुराकानी गर्न गइराखेका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि गणेश दाईको प्रेरणाका लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि उहाँका लागि सुझाव समेत कमेन्ट गर्नुहोला।
तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु भन्नुपर्छ।
सुरुमा तपाईँलाई धेरै धेरै बधाई छ, माविको तपाईँले लाइसेन्स निकाल्न सफल हुनुभयो।
धन्यवाद। यहाँ सम्पूर्ण पत्रकार साथीहरू, मेरो गुरुहरू, पत्रकार लगायत सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु र सम्पूर्णले मलाई धन्यवाद दिनुभएको छ, उहाँहरूलाई पनि म यहाँदेखि धेरै धेरै धन्यवाद म सम्झिन चाहन्छु। जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूको मायाले अझै मलाई चाहिँ अझै हौसला मिल्नेछ, म के गर्न सक्छु भनेर म तपाईँहरूबाट अझै मैले तपाईँहरूको बधाईलाई चाहिँ अझै म अझै अगाडि बढ्नेछु भन्दै फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म।
अब जस्तो तपाईँको नाम के हो, कहाँ हो तपाईँको घर, म त्यहाँबाटै जान्छु।
मेरो जन्मस्थान चाहिँ पूर्वी रुकुम पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 7 जाङ भन्ने मेरो चाहिँ जन्मस्थान भयो। र जन्मस्थान भएपछि म अहिले हालसालै चाहिँ घोराइमा बस्छु।
कति वर्षदेखि तपाईँले लाइसेन्सको तयारी गरिरहनु भएको थियो? अहिले त तपाईँले मावि तहको लाइसेन्सको लागि जुन किसिमको आवेदन दिनुभयो र अहिले तपाईँ त्यसमा सफल पनि हुनुभयो होइन?
हजुर।
सुरुबाटै जाउँ, कति पढ्नु भएको छ हजुरले?
हजुर। म चाहिँ अहिले एमएड लगभग लास्ट अब सकिसक्नु लागेको छ, अब एमएड लास्ट।
कहाँ कहाँ पढ्नुभयो तपाईँ? दाङमै पढ्नुभयो कि?
हजुर, यो कुरा गर्दाखेरि मेरो हरेक सङ्घर्षहरू छन्। अहिले म यो अवस्थामासम्म आउँदाखेरि म चाहिँ आजसम्म चाहिँ म मेरो आफ्नै विद्यालयमा आफ्नै गाउँघरमा पढेँ। त्यसपछि म त्यहाँदेखि तपाईँहरूलाई 3-4 घन्टा बाटो लाग्छ भने हिँडेर त्यो चारगाउँ भन्ने ठाउँमा चाहिँ मलाई दिनभरि लाग्थ्यो भने म त्यहाँ चाहिँ आफन्त मेरो आफ्नै फुपूको घरमा चाहिँ बसेर त्यहाँ चाहिँ 10सम्म पढेँ। त्यसपछि 2037 सालमा चाहिँ मैले नाइघाटमा एसएलसी दिएर लगत्तै मैले एसएलसी दिने क्रममा मैले सोच्थेँ म यति मात्रै त हुँदैन, मैले अझै पढ्नुपर्छ भनेर मैले सोचेर मैले दिदीहरूलाई, म मम्मी बाबाहरूलाई पनि मैले पहल गरेँ। मैले भनेको हुनुपर्छ, मैले पढ्न पाउनुपर्छ, मैले केही गर्छु मैले भनेँ। त्यसपछि भनेपछि दाङ आएपछि यताउता गर्दा गर्दा पछि तपाईँको बुटोल गएँ। बुटोल गएपछि त्यहाँ चाहिँ कालिका अहिले चाहिँ मानव ज्ञान भएको छ अहिले। अनि त्यहाँ चाहिँ मैले +2सम्म त्यहाँ पढेँ। त्यहाँ मेरो गुरुहरू मलाई माया गर्ने, मलाई पढाउने हरेक गुरुहरू हुनुहुन्छ, उहाँ सम्झिन चाहे। र त्यसपछि म +2 त्यहाँ पास गरिसकेपछि म चाहिँ ब्याचलर बुटोल बहुमुखी क्याम्पस त्यहाँ ब्याचलर त्यहाँ चाहिँ त्यहाँबाट पास गरेँ मैले। अहिले चाहिँ एमएडको लागि अब फाइनली मेरो प्र्याक्टिकलहरू पनि भइसक्यो। अहिले एमएडको लागि तुलसीपुर राप्ती बबाई क्याम्पसमा हुँदैछ अहिले।
तपाईँले सुरुमा जब पढ्न सुरु गर्नुभयो, अहिले यो उचाइमा त आउनुभयो, त्यति बेला चाहिँ तपाईँलाई धेरैले एउटा हेपाहा प्रविधिबाट हेर्थे होला नि त कुनै समय, याद छ?
कुनै समय सानो हुँदा समयमा हुन त म गाउँघरमा एकदम बोल्ने है, अनि जब त्यहाँ चाहिँ मेरो साथीभाइ, दाजुभाइ, बुवा आमाहरू पनि मलाई मसँग बस्ने, ओहो यो गणेशसँग बस्दा त आजको दिन पनि गएकै थाहा भएन भनेर उहाँहरू भन्नुहुन्थ्यो। अनि त्यस्तो मलाई चाहिँ अपहेलना भन्ने चिज चाहिँ मलाई खासै भएन। तर कसै साथीहरूबाट चाहिँ कोही कोही चाहिँ अलि ऊ गर्ने, अलि झगडा गर्ने, अलि त्यस्तो त्यस्तो साथीहरू कोही कोही चाहिँ ए अलि के अरे नकारात्मक सोच्ने है, केही गर्न सक्ने।
ठ्याक्क भन्दाखेरि सबैले बुझ्ने भाषामा भन्दाखेरि होचो छ, यसले पढेर के गर्न खोजेको, त्यो टाइपको हुन्थ्यो।
हजुर, त्यो टाइपको चाहिँ, तर त्यो टाइपको चाहिँ कसै कसैबाट एक कानबाट चाहिँ मैले सुने हो। तर म उहाँहरूलाई चाहिँ म होइन बोल्दै गर्नुहोस्, म गरेँ म नगरे पनि म चाहिँ अगाडि बढ्छु, म गरेर देखाउँछु भनेर मनमा लिन्थेँ। तर उनीहरूसँग यसरी म चाहिँ डिस्कस गर्दैन थिएँ म।
त्यति बेला जति बेला तपाईँलाई सानो छ, यो एउटा रहर मात्रै गरेको हो, राम्रो यसले शिक्षा हासिल पनि गर्न सक्दैन भन्ने जति बेला तपाईँलाई त्यसरी हेरिन्थ्यो नि, त्यति बेला तपाईँ के सोच्नुहुन्थ्यो, मनमा के कुरा आउँथ्यो तपाईँलाई?
हजुर, यस्तो थियो। हुन त त्यति बेला सायद मेरो अगाडि सामुन्ने चाहिँ भन्नु भएन, तर मान्छेहरूको मनमा चाहिँ हुन्थ्यो होला। तर मैले चाहिँ सोच्थेँ अब जीवनमा सायद मैले पनि 10सम्म पढ्दाखेरि सोच्थेँ मैले जीवनमा मैले केही गर्न सक्दैन कि जस्तो लाग्थ्यो। जब म पढ्दै गएँ, जब म बिस्तारै हरेक कुराहरू म पढेर भन्दा पनि बाहिर म चाहिँ तपाईँहरूसँग घुलमिल गर्ने, हरेक ठाउँमा म हरेक कुराको मैले अवलोकन, त्यहाँको हरेक कुराहरू थाहा पाएपछि म अझै झन् तपाईँको म आफैले चाहिँ कहिले कमजोर, ओहो म मात्रै रहेनछु है यो संसारमा, अझै म जस्ता झन् कैयौँ रहेछन्, अब कोही बाहिर आउनै सकेका छैनन्। आफ्नो बा आमाले हेर्नुहोस्, ए मेरो छोरा त यस्तो भए रहेछ है, कसैले अरूले नराम्रो हेर्दैन, ए त्यसको छोरा त यस्तो रहेछ, बिचरा पाप के गर्न सक्छ भन्ने त्यस्तो रहेछ। त्यो देखेपछि मैले चाहिँ ओहो मैले अब पढेर केही गर्नुपर्छ र देखाउनुपर्छ, म एउटा उदाहरण प्रेरणाको स्रोत बन्नुपर्छ, म अवश्य नै बन्नुपर्छ भनेर म चाहिँ यहाँसम्म आएको।
तपाईँले गजबको कुरा भन्नुभयो, अझ यसलाई क्लियर गर्नुहोस् त। जस्तै तपाईँ जन्मिसके पछाडि तपाईँको जुन रूपमा विकास हुनुपर्थ्यो त्यो रूपमा विकास भएन, त्यसपछि तपाईँको बुवा आमालाई आरोप आयो, के भने भन्नुहोस् त सर, तपाईँले अघि भन्नुभएको थियो।
यस्तो थियो, त्यति बेला आरोप त मेरो मम्मी बाबाहरूलाई चाहिँ खासै आएन, किनभने म चाहिँ जन्मदाखेरि चाहिँ 10 महिनाको जन्मेको है, तर राम्रै थिएँ है। जब म पढ्न जाने भनेर बुवाहरूले काठमाडौँ लग्नु भएको रहेछ, त्यति बेला चाहिँ म दुई पलाइटबाट लगभग एक दुई पलाइट त्यसै खसेँ अरे।
ए
अनि हात र खुट्टा दुवै भाँच्यो। अनि हस्पिटलमा म बनेपा हस्पिटलमा लगभग म एक दुई कति जति बसेँ अरे। अनि त्यसपछि बल्ल म चाहिँ यो वैशाख साल नत्र तपाईँको म चाहिँ यो नटेकेर, तर मेरो यो छातीले गर्दा चाहिँ बढ्न नदिएको। तर यही सानै कदमा म चाहिँ तपाईँको बाख्रा ग्वाला, गाई ग्वाला, तपाईँको म ग्वाला जान्थेँ, हेर्नुहोस् भिरमा जान्थेँ म, त्यस्तो थियो। अनि मम्मी बाबाहरूले त्यस्तो आरोप आएन, तर कसैले कसैले चाहिँ ए त्यो पढाएर के गर्न सक्छ भन्ने कुराहरू पनि यसो कतै कतैबाट, तर मुखमा भनेन। मुखमा भन्ने बित्तिकै म सानोमा फेरि यति बढी बोल्ने, म कसैलाई फेरि नटेर्ने मान्छे अरे। अनि त्यति बेला जस्तो शब्द त्यस्तै म प्रश्नहरू उत्तरहरू दिन्थेँ अरे। त्यसैले
कति कतिले पढाएर के काम, पढाएर काम छैन भनेर भने भन्नुभयो बुवा आमालाई।
हजुर हजुर, त्यो चाहिँ यसो कतै कतैबाट हो त्यस्तो थाहा पाएको।
जब त्यो कुराहरू आउँथ्यो तपाईँलाई इख, त्यही इख साधेर म केही गर्छु भन्ने इच्छा शक्ति आयो तपाईँलाई।
हजुर, म चाहिँ यस्तो अरूको दुःख चाहिँ म जस्ता हजारौँ र गर्न सक्नेहरू पनि पढेर अब जीवनमा केही गर्न सकिन्न र जुन अहिलेका केटाहरू छन्, केटीहरू छन् है, उहाँहरू जस्तै अलि ड्रग्सहरूमा अलिक कतै कतै लाग्नु भएको छ नि, उहाँहरूको लागि अब म चाहिँ जीवनमा केही गर्न सक्छु, उहाँहरूको लागि एउटा म प्रेरणाको स्रोत बन्नुपर्छ भनेर चाहिँ मैले त्यसरी नै र अरू मान्छेलाई मलाई जसरी दबाएको छ म त्यसरी नै इख लिएर चाहिँ म अगाडि बढेको हो।
तपाईँ जब तपाईँमा चेत आयो त्यति बेला तपाईँको शारीरिक रूपमा विकास अब मेरो हुन सक्दैन भन्ने तपाईँलाई थाहा भयो।
हजुर,
त्यति बेला आफूले आफूलाई कुनै समय कमजोरी फिल गर्नुभएको थियो कि थिएन? किन म यसो जन्मेँ होला भन्ने कुनै बेला सोच आयो कि आएन तपाईँलाई?
त्यो एकदमै राम्रो प्रश्न गर्नुभयो। कस्तो भनेपछि जीवनमा उतार चढावहरू आउँदा रहेछन् है, तपाईँको हिँड्दै गर्दाखेरि पनि ठेसहरू लाग्न सक्छ, तर मलाई लागेको छ जीवनमा है, कहिले कसो हिँड्दै गर्दाखेरि कसैले नकारात्मकहरू है सोच्ने अनि के अरे अलि अपहेलना गरे जस्तै पनि मैले भोगेको छु।
अनि त्यति बेला चाहिँ मैले चाहिँ यस्तो सोच्थेँ कि ओहो होइन यो संसारमा म मात्रै रहेछु कि अरू पनि छन्, मैले केही गर्न सक्दैन कि। अनि मलाई लाग्थ्यो अब म जीवनमा केही गर्न सक्दैन होला, अब म मर्छु बरु भन्ने पनि कुनै बेला त्यसरी पनि म गएको थिएँ, म त्यस्तो पनि भएको थियो।
मेरो बाँचेर काम छैन भन्ने सोच आउँथ्यो मनमा कुनै समय?
हजुर, कुनै समयमा, तर त्यो +2 पास नगरेरै हो त्यो अगाडि। जब म होइन म गर्नुपर्छ, म पढ्नुपर्छ गरेपछि म जब पढ्दै गएँ, हरेक कुरा सङ्घर्षै गरेँ, तर यो पढाइ जस्तो केही रहेनछ यो संसारमा।
जस्तो तपाईँले मृत्युसम्म रोज्ने एउटा सोचमा पुगिसकेको मान्छे त्यो मृत्युलाई केले जित्यो भने कि?
त्यो मृत्युलाई चाहिँ जस्तै म आफ्नो एउटा हिम्मत मनमा राखेँ, जुन म इच्छा शक्तिले चाहिँ अब होइन, अब म सुत्ने बेला पनि यस्तरी म झस्किन्थेँ कि होइन अब म के गर्नुपर्छ, मेरो इच्छा शक्तिले चाहिँ म उठ्नुपर्छ। अब म पहिले चाहिँ यो बैशाखीमा हिँड्दैन थिएँ, अनि म अब बैशाखीको सहारा, अनि पछि बिस्तारै जब म यो बैशाखी नटेकेर पनि अलिक प्रयास गर्न थालेँ, तर यस्तो बाँचेपछि अलिकति समस्या हुँदो रहेछ है। अनि अहिले चाहिँ यो बैशाखीको सहायताले गर्दाखेरि म अहिले यसले गर्दा अझै मेरो इच्छा शक्तिहरू बढेको छ। त्यति बेला त्यही नै हो, मेरो इच्छा शक्ति भएन भने सायद म यो संसारमा पनि हुने थिएन।
इच्छा शक्तिले तपाईँलाई यहाँसम्म ल्यायो, त्यही इच्छा शक्तिले आज यो उचाइमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ कस्तो के के गर्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ मजाले बैशाखीको सहाराबाट?
म यस्तो छ, यो हिँड्ने सक्ने क्रममा चाहिँ म इन्डियासम्म गएको छु हेर्नुहोस् है, गाडीमा मेरो आफ्नो किताबहरू अनि तपाईँको मेरो आफ्नो लुगाहरू ठुल्ठुला, मैले लगभग मेरो लुगा 3-4वटा अनि मेरो 2-3वटा किताबहरू डायरीहरू बोकेर म सक्छु। म तपाईँको लगभग हतार किन गर्ने, म बिस्तारै हिँडेर तपाईँको 1 घन्टा लाग्ने बाटोलाई म 2 घन्टा 3 घन्टा मजासँग हिँडेर जान्छु म,
आत्तिनु हुँदैन, धैर्यताले सफलतामा पुर्याउँछ भन्ने तपाईँलाई थाहा छ, त्यही गति पक्रेर तपाईँ हिँड्नुहुन्छ।
आत्तिनु हुँदैन। अनि एकदम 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 हजुर हजुर। त्यसैले मैले जस्तै यातायात जुन ड्राइभरहरूलाई भन्छु, छिटो नखोज्ने, छिटो यो मान्छेलाई पुऱ्याएपछि हामी फेरि फर्केर फेरि पैसा कमाउनुपर्छ भन्नुहुन्छ नि उहाँहरूलाई, तर त्यसरी पैसाको लोभमा चाहिँ हतार नगरिदिनु होला है। अनि बिस्तारै जानुहोस्, अरूको तपाईँ त जानुभयो, अरूको घर परिवारहरू त अन्धकार हुन्छ, हतार नगर्नुहोस्। र निस्किने जो कहाँ जाँदै हुनुहुन्छ उहाँहरू पनि कहिल्यै पनि हतार नगर्नु होला। र पढ्ने मान्छेहरू पनि आज नभए भोलि हुन्छ, नाम निस्केन भने निराश नहुनुहोस्। विदेश मात्रै तपाईँको बाहिरको देशको लागि मात्रै तपाईँहरू नसोच्नु होला, धैर्य गर्नुहोस्, प्रयास गर्नुहोस्, जारी राख्नुहोस्, यति नै हो।